नमस्कार दर्शकवृन्द, म चाहिँ यति बेला मुस्ताङको घरबजोङ गाउँपालिका वडा नम्बर 1 मा रहेको छैरो गाउँको यो दृश्य तपाईहरूलाई देखाइरहेको छु। र यो छैरो गाउँको वास्तविकता के हो भन्ने कुराहरू पनि म तपाईहरूलाई मैले जानेसम्मको यहाँहरूलाई भन्न चाहन्छु। र यो वर्षौँ पुरानो एउटा सांस्कृतिक, ऐतिहासिक र धार्मिक हिसाबले महत्त्वपूर्ण रहिआएको हाम्रो छैरो गाउँ वास्तवमै यहाँ थकाली जातिहरूको बसोबास रहेको छ, दलित जातिहरूको बसोबास रहेको छ र बसोबास सँगसँगै उनीहरू एक आपसमा यसरी मिलेर बसेका छन् कि जसको कारणले गर्दाखेरि यहाँ कतिपय सकारात्मक गतिविधिहरू पनि भइरहेको छ। र यो गतिविधिहरूलाई हामीले हाम्रै गाउँमा हाम्रै गाउँका दाजुभाइहरू, बुवा आमाहरू, उहाँहरूसँग हामीले साटासाट गर्ने एउटा अभ्यास गरिरहेका छौँ। भन्दा तितो लाग्न सक्छ, जति पनि यो खोलापारीका गाउँहरू छ, दुर्गम गाउँहरू भनेर भनिन्छ, विकट गाउँहरू भनेर भनिन्छ, तर पनि पछिल्लो चरणहरूमा, पछिल्लो समयमा चाहिँ हाम्रो छैरो गाउँ चाहिँ अलिकति सडक सञ्जालसँग जोडिएको हो कि भन्ने आभास चाहिँ भइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि यहाँका उत्पादन हुने जति पनि तरकारीहरू छ, फलफुलहरू छ, यहाँका अन्नबालीहरू छ, यी सहज रूपमा हामीले सुलभ ढुवानीमा सुलभ तरिकाले देशका विभिन्न सहरहरूमा बिक्री वितरण गर्ने र जिल्लैभित्र पनि हामीले तथा बाह्य पर्यटकहरूलाई सहज रूपमा बिक्री वितरण गर्ने एउटा अभ्यास गरिरहेका छौँ। यसमा पनि हाम्रा गाउँले दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू सबले चाहिँ हामीलाई एउटा बाटो देखाइरहनु भएको छ। त्यसले गर्दा पनि हाम्रो गाउँको एउटा पहिचान, महत्त्व रहिआएको छ भन्न चाहन्छु। र अर्को कुरा, एउटा गाउँमा हुनुपर्ने एउटा महत्त्वपूर्ण विशेषताहरू अन्तर्गतको हाम्रो यो छैरो गाउँ वर्षौँ पुरानो यहाँ गुम्बा छैरो छहरा गुम्बा छ र एउटा इतिहास झल्कने हाम्रो छैरो छहरा छ। र यी रमणीय कुराहरू सँगसँगै यहाँका चाहिँ धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण वर्षौँ पुरानो सम्पदाहरू पनि हाम्रै गाउँमा छन्। र एउटा यो क्षेत्रफलको हिसाबले पनि छैरो गाउँ हल्का अरू गाउँहरूको तुलनाका हिसाबले र यहाँ अलिकति ठुलो ठुलो छ भन्न चाहन्छु, यहाँ चाहिँ महत्त्वपूर्ण छ भन्न चाहन्छु। र यो यहाँ सरकारी निकायहरूबाट एउटा कानुनी हिसाबले यहाँका जति पनि स्थानीयहरू छ उहाँहरूलाई केही गर्छु भन्ने उहाँहरूलाई चाहिँ मनमा लाग्यो भने कानुनी तौरबाट पनि यहाँ व्यावसायिक हिसाबले सरकारी जग्गाहरू उपलब्ध गराएर यति वर्षको लागि भनेर उनीहरूलाई चाहिँ सहज वातावरण बनाइदियो भने यहाँ पक्कै पनि यहाँका स्थानीयहरूले चाहिँ उत्पादन गरेर यहाँ उनीहरू आफ्नो खुट्टामा उभिन सक्छन् भन्ने अथवा चाहिँ जीविकोपार्जन गर्न सक्छन् भन्न चाहिँ म चाहन्छु। त्यस कारणले गर्दा पनि यो बाटो, यो सहज वातावरण बनाइदिनको लागि पनि म सरकारी निकायसँग अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै हाम्रो यो गाउँलाई जुन नजरबाट हेरिन्छ, हाम्रो गाउँ जुन खोलापारीका गाउँहरूलाई जुन नजरबाट हेरिन्छ, अबको दिनहरूमा यो नहोस् भन्न चाहन्छु। किनभने अब देशभरि नै एउटा विकासको क्रम चलिरहँदाखेरि अब हाम्रो दुर्गमका गाउँहरूमा अब पुल पुलेसाहरू बन्ने क्रममा छन्, पक्की पुलहरू निर्माण हुने क्रममा छन्, सडकहरू चाहिँ सहज रूपमा सञ्चालन हुने अवस्थामा छन्। अब निर्माणाधीन अवस्थाका जति पनि पुल पुलेसाहरू अथवा बाटोहरू छन्, उनीहरू ती बाटोहरू, ती पुल पुलेसाहरू पनि अब निकट समयमा नै सम्पन्न हुने अवस्थामा छन्। अब वास्तवमै भन्नुपर्दा तपाईँको चाहिँ जोमसोमदेखि हाम्रो यो छैरो चिमाङ लगायत अब हाम्रो जति पनि यो खोलापारीका गाउँहरू छन्, तपाईँको चाहिँ लेते डाँडासम्म, सौरु सिर्कुङ हुँदै ताग्लुङ हुँदै तपाईँको लेते डाँडासम्म निक्लने जुन जति पनि यो रिङ रोडका बाटोहरू छन्, यो बाटोहरू पनि अब निकट भविष्यमै सम्पन्न हुने अवस्थामा छ। हो, ढिलो होला, केही समय लाग्ला, तर पनि सम्पन्न हुने अवस्था छ। र यो भन्दै गर्दा अहिले तपाईँको जोमसोम पारी जोमसोमदेखि वडा नम्बर 4 पारी जोमसोमदेखि तपाईँको ठिनीसम्म अब कालोपत्रे लगभग भइसकेको अवस्था छ। अब त्यो योजना अन्तर्गतका सडकहरू हाम्रो तिब्बतियन क्याम्पसम्म पनि आइसकेको छ। यो आउने क्रम, बन्ने क्रम जारी छ। र अब छैरोदेखि तपाईँको चाहिँ लेते डाँडासम्म यो कुना कन्द्राका बाटोहरू सहज भइदियो भने एउटा मात्रै लेनमा गाडी हिँड्ने बाटो मात्रै पनि भइदियो भने यहाँका चाहिँ स्थानीय जनताहरू यो विकासका मूल धारमा आउन सक्छन् भन्ने मलाई चाहिँ लागिरहेको छ। र यो अवस्था सिर्जना गर्नको लागि जिल्ला स्थित सरकारवाला निकायहरू, यहाँका चाहिँ प्रदेशका नेतागणहरू, केन्द्रका नेतागणहरू, मन्त्रीज्यूहरू र यहाँका सरकारवाला निकायहरू र यहाँका बुद्धिजीवी वर्गहरूले यो कदम चाहिँ चाल्नु भएकै हो। काम गर्दै जाँदा ढिलो हुन्छ, अभ्यासहरू गर्दै जाँदाखेरि त्यो कहिलेकाहीँ अपुरो हुनसक्छ। यी अपुरो हुन लागेका कामहरूलाई अब हामी जनता पनि चासो देखाएर, जनताले पनि चाहिँ कान टाठो गरेर यी कामहरूलाई चाहिँ सम्पन्न गर्नको लागि हामी आफ्नो ठाउँबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले कुरा गर्दै थिएँ यी कुना कन्दराका गाउँहरूका कुरा, र वास्तवमै मैले सुरुवात गरेको चाहिँ छैरो गाउँबाट मैले सुरुवात गरेको थिएँ। वास्तवमै छैरो गाउँ यस्तो गाउँ हो जहाँ छैरो छहराको पानी, खोलाबाट बग्ने पानी, त्यहाँबाट बग्ने पानी सहज रूपमा आएर यहाँका सिँचाइका अभ्यासहरू गर्न सकिन्छ, सहज रूपमा सिँचाइ गराउन सकिन्छ। र यो स्थानीय कृषकहरूले चाहिँ यो कुराहरूलाई चाहिँ अगाडि बढाइदियो भने यहाँका खेतीबालीहरू, अन्नबालीहरू अझ राम्रो तरिकाले उत्पादन हुन्थ्यो। यहाँका स्याउका कुराहरू छ, तपाईँ यहाँका खुर्पानीका कुराहरू छ, चिल्लीका कुराहरू छ, आरुका कुराहरू छ, अनि आलु बोक्राका कुराहरू छ, ओखरका कुराहरू छ, कागजी बदामका कुराहरू छ। यहाँ यी धेरै खालका फलफुलहरू लगाउन सकियो भने पनि यहाँका कृषकहरूले कमसेकम आफ्नो रोजीरोटी चलाउनका लागि चाहिँ अरूसँग चाहिँ हात फैलाउनु पर्ने अवस्था चाहिँ हुँदैन। र यो अहिलेसम्म भएको पनि छैन दर्शकवृन्द। तर अबको यो देशको अवस्था अनुसार चाहिँ देशको अहिलेको वर्तमान अवस्थाले चाहिँ यी तमाम सिर्जना, त्यो तमाम कुराहरू चाहिँ सिर्जना गराउँछ कि भन्ने डर हो। तर यो हुँदै गर्दा यहाँका हाम्रा चाहिँ गाउँका जति पनि दाजुभाइ दिदीबहिनीहरू होइन, अनि हाम्रा बुवा आमाहरू हुनुहुन्छ, अझै पनि तपाईँको 65 70 वर्ष 75 वर्ष पुगेका बुवा आमाहरू डोकोमा चाहिँ डोको बोकेर खेतमा गएर आफ्नो दैनिकी कामहरू गरिरहेको छ। यसले पनि के सिकाउँछ भने भावी पिँढीहरूको लागि एउटा उनीहरूलाई केही गर्नुपर्छ है भन्ने एउटा सन्देश चाहिँ उहाँहरूले दिनुभएको छ। पक्कै पनि हामी उहाँहरूको चेला हौँ, उहाँहरूको छोराहरू हौँ, हामीले ती कुराहरू सिक्नुपर्छ, ती कुराहरूबाट हामीले धेरै कुराहरू नजरअन्दाज गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो छैरो गाउँलाई जति प्रशंसा गरे पनि, जति चर्चा गरे पनि कमै हुन्छ। र त्यस कारणले गर्दाखेरि यो छैरो गाउँलाई हामीले अझै पनि पर्यटकीय सम्भावनाका गाउँहरूमध्येमा राख्न सक्छौँ। र कति कसरी हुन्छ यहाँ चाहिँ पक्की पुलहरू निर्माण गर्न सक्यो भने अथवा चाहिँ सम्बन्धित सहज हुने ठाउँहरूमा बेली ब्रिजहरू निर्माण गरिदिन सक्यौँ भने र अझै कठिन ठाउँहरूमा झुलुङ्गे पुलहरूसम्म मात्र पनि हामीले निर्माण गरिदिन सक्यौँ भने आन्तरिक पर्यटक सँगसँगै भारतीय पर्यटकहरू र तेस्रो मुलुकका विदेशी पर्यटकहरूलाई पनि हामीले बढीभन्दा बढी हाम्रो गाउँमा यी दूरदराजका गाउँहरूमा भित्र्याउन सक्छौँ र यहाँका पर्यटनलाई चाहिँ सिधै देशसँग र अन्तर्राष्ट्रिय स्तरमा पनि जोड्न सक्छौँ भन्ने मलाई लागिरहेको छ। र यसको लागि बढी बोलेर मात्र पनि काम छैन, यसको लागि हामीले सबैसँग सरकारवाला निकायहरूसँग यसको गहन विषयमा छलफल गर्नु चाहिँ जरुरी छ। र यो सँगसँगै छैरो गाउँलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले एक आपसमा छलफल गर्नु जरुरी छ। र पक्कै पनि यो छैरो गाउँ हाम्रो निकट समयमै पक्की पुलले चाहिँ जोड्दैछ छैरो गाउँलाई। छैरो गाउँ र पारी सामगिरी वडा नम्बर 2, घरबजुङ वडा नम्बर 2 सामगिरी र वडा नम्बर 1 छैरो गाउँलाई चाहिँ चाँडै जोड्दैछ। यसबारेमा एकदम हामी खुसी छौँ। र अब यो पुल जोड्ने बित्तिकै यहाँका स्थानीयहरू, यहाँका व्यवसायीहरू, यहाँका कृषकहरू चाहिँ 100मा 100%, 100मा 100% चाहिँ लाभान्वित हुनेछन्। र उनीहरूले चाहिँ दुःखका साथ जुन अहिले सङ्घर्ष गरिरहेको छ, अब ती दुःखका दिनहरू चाहिँ अब पक्कै पनि चाँडै समाप्त हुनेछ र हाम्रो नयाँ दिन उदय हुनेछ। र यहाँ उत्पादन हुने र भएका जति पनि फलफुलहरू छन्, यहाँको उब्जनीहरू छन्, तपाईँको यहाँ अन्नबालीहरू, तपाईँको मकै, आलु, फापर, उवा लगायतका नगदे बालीहरू होइन, त्यस पछाडि तपाईँको तरकारीहरू, यहाँ तरकारी कति राम्रो तरकारी हुन्छ, तपाईँको जुकिनीहरू हेर्नुहोस्, अहिले पछिल्लो समय जुकिनीहरू, काँक्राहरू, यहाँका लोकल काँक्राहरू, अनि यहाँका तपाईँको रायो चौडापात, बन्दा, काउली, तपाईँको लामो मुला, डल्ले मुलादेखि लिएर तपाईँको यहाँ सलगमदेखि लिएर यहाँका चाहिँ तपाईँको यति राम्रा राम्रा चाहिँ तरकारीहरू उत्पादन हुन्छ। र यो सँगसँगै अन्य कुराहरू जस्तै फलफुलको कुरा गर्नुहुन्छ भने स्याउ हेर्नुहोस् तपाईँको, अनि यहाँको घ्याकुम भन्छ हामीले चाहिँ, घ्याकुम भनेको चाहिँ हाम्रो यहाँको लोकल आरु, यत्रो ठुल्ठुलो आलु हुन्छ त आरु हुन्छ, त्यो आरु हेर्नुहोस् तपाईँको। अनि सानो खालको आरु हुन्छ, सानो आरु। त्यस पछाडि तपाईँको यहाँको चाहिँ कागजी बदाम हेर्नुहोस्, ओखर हेर्नुहोस् यहाँको। अनि त्यस पछाडि यहाँ उत्पादन हुने अरू पनि छन्, आलु बुखाराहरू, खुर्पानी, चिलीहरू, धेरै यहाँका फलफुलहरू चाहिँ हामीले सिधै तपाईँको चाहिँ नजिकका जिल्लाहरूमा बेनी बजारहरूमा तपाईँको, अनि कुस्मा बजारहरूमा, पोखरासम्म, बागलुङ बजारहरूमा सहज तरिकाले चाहिँ बिक्री वितरण गरेर यहाँका स्थानीयहरू आफ्नो आफ्नो सुखका दिनहरू खोजिरहेको अवस्थामा अब निकट समयमै आफ्नो खुट्टामा चाहिँ उभिन सक्छन् र एउटा दैनिकी चलाउन चाहिँ अथवा रोजीरोटीको लागि अरूको हात फैलाउनु पर्ने अवस्था चाहिँ सिर्जना हुने छैन। र यो कौडीको मूल्यमा अहिलेसम्म कौडीको मूल्यमा बिक्री भइरहेका छन् यहाँका चाहिँ सामानहरू, अब ती दिनहरू चाहिँ छिटै समाप्त हुनेछन्, अब सुखका दिनहरू आउनेछ भन्ने मैले यहाँहरूलाई चाहिँ बाचा राखेँ। र पक्कै पनि अब चाँडै यो पुल बन्ने बित्तिकै, अब यो कालीगण्डकीमाथि पक्की पुल बन्ने बित्तिकै यहाँ हाम्रा गाउँहरू चाहिँ पक्की पुल अथवा यहाँ बेली ब्रिजहरू बन्ने बित्तिकै हाम्रो गाउँहरू खोला पारेका जति पनि चाहिँ गाउँहरू छन्, यी गाउँहरू चाहिँ एकदम भोलिका दिनहरूमा एकदम एकदम ढुक्क भएर आफ्नो व्यवसाय गर्न सक्छन् र आफ्नो गाउँलाई चाहिँ देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन सक्छन् भन्ने मैले अपेक्षा लिएको छु। यही भन्दै तपाईँहरूबाट बिदा हुने अनुमति लिन चाहन्छु। नमस्कार र हेर्दै गर्नुहोला मुस्ताङ आवाज युट्युब च्यानल। कतिपयले मेरो युट्युब च्यानललाई हेर्नुभएको छैन भने mustangawaz.com बाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र मुस्ताङ आवाज युट्युब च्यानलमा सिधै गएर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ र यसलाई यहीँभित्र रहेका जति पनि भिडियोहरू छन् तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ भन्दै र आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार, जय मुस्ताङ।